सम्पूर्ण भिडियो आइफोन 17 प्रो म्याक्सबाट मैले सुट गरेको हो, एडिट गरेको, अपलोड गरेको। तपाईँहरू पुरा भिडियो हेर्नुहोला। इभिनिङ वक होइन। ल, हाम्रो घर अगाडिको पार्क फाइनली अब चाहिँ सञ्चालनमा आइसकेको छ। र यहाँ के तपाईँहरू युट्युबर बन्न चाहनुहुन्छ र युट्युबर बनिसके ब्लग भिडियो बनाउनुको निम्ति एउटा राम्रो क्यामेरा होस् भन्ने चाहनुहुन्छ? त्यति धेरै खर्च गर्नुलाई आज म युट्युब ब्लगर बन्नको लागि के के चाहिन्छ सम्पूर्ण म तपाईँहरूलाई डिटेल बताउनेछु। यदि तपाईँहरूले ब्लगर युट्युब बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। आजको यो भिडियो मैले आइफोन 17 प्रो म्याक्सबाट मैले सुट गरेको एभ्रिथिङ यो जति पनि देख्न सक्नुहुन्छ यो सबै आइफोन 17 प्रो म्याक्सबाट मैले सुट गरेको छु। किनकि हामीले क्यामेरा किनिसकेपछि हामीले क्यामेराबाट सुट गरेपछि ल्यापटप चाहिन्छ, एडिट गर्नुको लागि, अपलोड गर्नलाई ल्यापटपकै आवश्यक पर्छ। तर यदि तपाईँले आइफोन 17 प्रो अथवा आइफोनहरू किन्नुभयो भने तपाईँले ल्यापटपको जरुरी पर्दैन। क्यामेरा पनि यसैमा हुन्छ, फोन पनि यसैमा हुन्छ, ल्यापटपको काम पनि यसैले गर्छ र अपलोड पनि यसैले काम गर्छ। त्यसै कारणले यदि तपाईँले ब्लग भिडियोहरू बनाउन चाहनुहुन्छ भने, युट्युबर बन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले आइफोन नै किन्नुहोला भन्न चाहन्छु।
स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले घाम अस्ताउनु लागेको अवस्था हो र म आज तपाईहरुलाई मेरो घर वरिपरिको दृश्यहरू देखाउनेछु। यो देखिराख्नु भएको छ यो निमको रुख हो। यो निम चाहिँ एकदमै मजाले फुलेर यस्तो हराभरा फुल्छ र यसको सुगन्ध अनि यो निमको अक्सिजनले गर्दाखेरि हामी वरिपरि बस्नेलाई धेरै सहायता पुर्याएको छ। बच्चाहरू खेल्ने ठाउँहरू हुने चाहिँ यहाँ बच्चाले पिङ खेल्दैछ। त्यसै गरी सनसेट भएको समयमा यो सुन्दर फिल अनि यो सुन्दर समयमा एकदमै इन्जोय गरिरहेको छौँ हामी चाहिँ। एकदम परमेश्वरलाई धन्यवाद, यति सुन्दर ठाउँ वातावरण हामीलाई दिनुभएको छ। हामी एकदमै निमको रुख तपाईहरुलाई देखाउँदैछु। यो निम चाहिँ एकदमै अहिले फुल्ने सिजन रहेछ, त्यही भएर हराभरा फुलेको छ, एकदमै राम्रो छ। अनि यो सानो
हाम्रो घर अगाडिको पार्क फाइनली अब चाहिँ सञ्चालनमा आइसकेको छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पछाडि हाम्रो धेरैजना इभिनिङ वाक गर्नलाई, मर्निङ वाक गर्नलाई one of the best part है, एक्सर्साइजको लागि एकदम राम्रो र धेरै मान्छे पनि आउनु थालेको छ। हाम्रो यो घर अगाडिपट्टिको पार्क चाहिँ सञ्चालन भयो बनाएर फाइनली सनसेट भयो। यस्तो बबाल दामी ल हेर्नुहोस्। अनि यतातिरको घरको सिस्टम चाहिँ यस्तो छ। सनसेट कति राम्रो सनसेट भएछ ल। पछाडि हाम्रो आजको घुमघाम पार्क राम्रो भइरहेछ ल। इभिनिङ वक होइन, राम्रो भइरहेछ ल, घाम निधारमा आइरहेछ।
हामी बसेको घरको अगाडि छोटो ब्लगको क्लिपहरू बनाउँदै हामी यसरी श्रीमान श्रीमती घुम्नु पाउँदा अत्यन्तै आशिषमय जीवन, अत्यन्तै आनन्दित, यति सुन्दर मौसम अनि हावा चिसो है। यो अगाडिपट्टिको महल यस्तो देख्न सक्नुहुन्छ, सनसेट भयो है। अनि यो पट्टिको स्कुल भइहाल्यो, यो अगाडिपट्टिको स्कुल भइहाल्यो, यस्तो छ। अनि हाम्रो इभिनिङ वक चाहिँ एकदम राम्रो भइराखेको छ ल। कारणले गर्दाखेरि पहिला मैले पनि सोचेको थिएँ एउटा राम्रो एक्सन क्यामेरा किन्छु अनि एक्सन क्यामेरा किनिसकेपछि भ्लग भिडियोहरू युट्युबहरू बनाउँछु भन्ने जुन मेरो विचार सोच थियो। तर पछि मैले के सोचेँ भने क्यामेरा किन्यो, त्यसपछि क्यामेरा मात्रै किनेर भएन, ल्यापटप हुनु पर्यो, ल्यापटप पिसी अथवा जे पनि हुनु चाहियो। अब क्यामेरा मात्रै किनेर भिडियो मात्रै सुट गरेर हुँदैन, त्यसको लागि त हामीलाई चाहिन्छ पिसी। त्योभन्दा बरु मोबाइल किन्यो भने मोबाइलबाट सुट गर्यो, यसैबाट एडिट गर्यो, अनि त्यसपछि यसैबाट अपलोड पनि गर्न सकिन्छ। सबै कुरा मोबाइलबाटै हुन्छ। त्यस कारणले अलिकति राम्रो क्वालिटीको मोबाइल किन्नुहोस् अनि राम्रो क्वालिटीको मोबाइल किन्नुहोस्, त्यसैबाट एडिट अपलोड सबै कुरा ब्लग भिडियोको लागि कम्प्लिटली तपाईँहरूको लागि एकदम हेल्पफुल हुन्छ। तपाईँले कुनै पनि केही पनि क्यामेरा किन्नु पर्दैन, मात्रै एउटा अलिकति राम्रो आइफोन नै भन्ने छैन, ओप्पो भिभो जे पनि अलिक राम्रो खालको क्यामेरा भएको किन्नु, त्यसैले राम्रो काम दिन्छ, त्यसैले धेरै हेल्पफुल गर्छ, धेरै खर्च गर्नु पर्दैन। एक्सन क्यामेरा किन्नुलाई लगभग 50-60 हजार पर्छ, त्यसमा फेरि ल्यापटप किन्नु पर्यो, त्यसमा धेरै खर्च लाग्छ। बरु एउटा क्यामेरा एउटा मोबाइल किन्नुभयो भने त्यो मोबाइल त्यसैभित्र एडिट, त्यसैभित्र अपलोड, सबै कुरा एउटै कुरामा हुन्छ। त्यसै कारणले यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने युट्युबर एकले अर्कालाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। आजको भिडियो यति नै हो, तपाईँहरू मोटिभेट हुनुभयो होला। आजको भिडियो यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला। नयाँ युट्युबरहरूले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ है त। र सम्पूर्ण यो भिडियो चाहिँ आइफोन 17 प्रो म्याक्सबाट सुट गरेको छु र एडिट पनि यसैबाट गरेको छु है त। ल सबैजनाले भिडियो सपोर्ट गरिदिनु होला।